यहाँ पुललाई ढोक्ने चलन हो कि यहाँको?
हजुर हजुर हजुर, पुललाई ढोग्नुपर्छ।
ए हे ल दर्शक महानुभाव, ल हेर्नुहोस् उहाँले पुललाई ढोक्दै हुनुहुन्छ। ओहो ल
यति पसिनाको थोपा थोपा गरेर बनाउनु भएको छ अनि भगवानै भेटेको जस्तो महसुस भएको छ।
हजुर।
यो कलियुगमा पनि भगवान हुँदा रहेछन् जस्तो महसुस भएको छ। त्यो प्रचारको लागि भनेर त्यहाँ जाँदा त उहाँले त भोटै हाल्नु मान्नु भएन, किनकि हाम्रो पुल यहाँ हुँदैन, झोलुङ्गे पुल हुँदैन भनेपछि हामी यसपालि भोट हाल्नेवाला छैनौँ। हिजो नि मानिने थिए, आज नि मानिए छन् होइन। हिजोसम्म यो आजसम्म त्यो मान्यज्यूले यो दुम्लिन गाउँ जन्मेको देखाएको थिएन, त्यहाँको समस्या बुझेको थिएन। त्यहाँ त हाम्रो पूर्वबाट मान्य हर्क साम्पाङको ज्यूको उपस्थिति भयो र उहाँको उपस्थितिमा लाजले आएको भन्थेँ मैले गाडी। उहाँको लाजले आएको यो गाडी पनि, पछि त लाजले पनि आउनु पर्यो नि त।
उहाँ आएपछि लाजले आउनु पर्यो। तपाईँ चाहिँ अब यो आगामी चुनावमा चाहिँ यता श्रम संस्कृति पार्टीमा आएर त्यहाँबाट चाहिँ मेयर उपमेयर केमा हुन्छ उठ्नु पर्यो भनेर भन्छन्।
हजुर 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 हजुर
त्यो अपेक्षा गर्दो रहेछ क्या श्रमदाताहरूले। अनि जति पनि देश विदेशबाट यो श्रम संस्कृति पार्टीको समर्थक शुभचिन्तकहरू छन्, तपाईँलाई त्यो रूपमा हेरिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
हजुर। त्यो त म के भन्छु भनेपछि है।
दर्शक महानुभाव नमस्कार, फेरि पनि एउटा नयाँ भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ यहाँ झोलुंगे पुल निर्माण सम्पन्न भइसकेको छ। भोलि उद्घाटन हो। आज मानिसहरूको साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ र यो पुलमा अहिले डमरलिम्बू इन्जिनियर साहब उहाँ पनि आउनुभएको छ। सम्पूर्ण कामहरू सकिसकेको छ, फिनिसिङ लगायतका कामहरू सकिसकेको छ। यतापट्टि यो दक्षिणतर्फको चौतारी पनि यहाँ हामीले देखिरहेका छौँ। अत्यन्तै सानो चिटिकाको सुन्दर बनेको रहेछ चौतारी। चौतारीमा दुईजना यहाँ पैदल यात्री त नभनौँ होइन, स्थानीयवासी पनि हुनुहुन्छ र एकजना माया जोहारी जे हुनुहुन्छ उहाँ चाहिँ वडा महिला सदस्य जो रातो कुर्ता सलवारमा हुनुहुन्छ। यता हरियोमा हाम्रो सरस्वती जोहारी हुनुहुन्छ, उहाँहरू चाहिँ आमाजु बुहारी हुनुहुन्छ।
हजुर
यता महिला वडा सदस्य तपाईँले चिनिसक्नु भएको छ। लु नमस्कार,
नमस्कार। अब हामीलाई नमस्कार भनेको
तपाईँहरूलाई नै हो स्वागत गरेको हामीले हाम्रो भिडियोमा। बस्नु न तपाईँ पनि। हजुर ल, यता हाम्रो जनप्रतिनिधिजी हुनुहुन्छ।
बस्नु हुन्छ।
ल यहाँ उहाँहरू अहिले चाहिँ अब पुल हेर्न आउनुभयो होइन त म्याम?
हजुर हजुर,
हिजो आउनु भएको थियो कि थिएन?
थिएन आज, हिजो राति आइपुगेँ।
ए हिजो राति आइपुग्नु भएको। ए ल राति आइपुग्नु भयो होइन।
हजुर
आज पुल हेर्नको लागि आइपुग्नु भएको छ। आज माननीय हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्ने तयारी पनि भइराखेकै होला।
हजुर हजुर हजुर। मालाहरू उनेका छौँ, अब आधा माला उन्नु बाँकी छ।
हजुर हजुर। अरू के कस्तो हुन्छ स्वागतको तयारी, स्थानीयहरूले कसरी गर्दै हुनुहुन्छ?
अब आफ्नो पोसाक लगाएर अब आफ्नो वेशभूषामा मान्यज्यूहरूलाई फुलको मालाले स्वागत गर्ने त्यही तयारी छ।
हजुर हजुर। पुल हेर्नुभयो, ठ्याक्कै सामुन्नेमा हुनुहुन्छ तपाईँ।
पुल हेरे मैले ढोग्न बाँकी छ।
ओहो ल, ए हो, ओहो ल, यहाँ पुललाई ढोक्ने चलन हो कि यहाँको?
हजुर हजुर हजुर, पुललाई ढोग्नुपर्छ।
ए हे ल दर्शक महानुभाव, ल हेर्नुहोस् उहाँले पुललाई ढोक्दै हुनुहुन्छ। ओहो ल
यति पसिनाको थोपा थोपा गरेर बनाउनु भएको छ अनि पहिला ढोग्नु पर्दैन, ढोग्नु पर्छ नि त।
हजुर, हो हजुर एकदमै।
हजुर
ल पुललाई ढोक्नुभयो हाम्रो माया जोहारीज्यूले, वडा प्रतिनिधि जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो त म्याम पुल बनेको देख्दा?
एकदम खुसी, एकदम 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 कति खुसी भनेपछि त सीमै छैन क्या।
हजुर
यो स्वर्गबाट अप्सरा आएर बयान गरे नि पुग्ने छैन, त्यत्तिको खुसी भएको छ क्या।
किन?
किन भनेपछि यस्तो आज त म अस्ति श्रमदान गर्न आउँदा त अर्कअर्कै भएको थियो नि त, त्यो निर्माणै भएको थिएन, अर्कै देखिहाल्यो।
हजुर हजुर हो,
आज त नयाँ ठाउँ जस्तै लाग्दैछ कि मलाई पनि, आफ्नै ठाउँ पनि नयाँ जस्तै देखिरहेको छ कि।
ए आफ्नै ठाउँ पनि नयाँ लाग्यो। हजुर ओहो, के भन्नुहुन्छ त अब यसरी पुल बन्दाखेरि?
हजुर त्यही भएर अब के भन्छु भनेपछि मान्यज्यूलाई धन्यवाद सबभन्दा पहिला त है। उहाँकै पहलमा, उहाँकै गिरीशमा नानी र उहाँको भेटले गर्दा नै हामीले आज भगवानै भेटेको जस्तो महसुस भएको छ।
हजुर हजुर
यो कलियुगमा पनि भगवान हुँदा रहेछन् जस्तो महसुस भएको छ। यतिका विकास, यतिका 2-3 महिना नहुँदै भनौँ है, यति चाँडो कल्पना नै गरेको थिएन, यति चाँडो यस्तो पुल बन्छ है भनेर सोचेको नि थिएन। अनि यस्तो आज देख्दै मनैदेखि हृदयदेखि नै यति खुसी भएको छ कि सीमै छैन।
हजुर।
यस्तो स्वर्गको एउटा टुक्रा जस्तै लाग्दैछ आज मलाई, एकदम खुसी छु।
तपाईँ दोस्रो पटक यो जनप्रतिनिधिको रूपमा हुनुहुन्छ वडाबाट, पहिले त झन् कार्यपालिका सदस्य पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
हामीले यसो अलिअलि सुन्छौँ गाईको, यहाँ पहिले पनि के सर्वेहरू भएको थियो अथवा यहाँको माग थियो यो ठाउँमा पुल बन्ने भन्ने सुनेको हो त्यो?
हजुर हजुर हजुर, रियलमा हो।
माग भन्दा नि मैले अस्तिको भिडियोमा नि भनेको थिएँ सायद, अस्ति हाम्रो यो 82को फागुन 21को चुनाव थियो नि, हामी चुनावको दौरानमा हाम्रा मान्यज्यूहरू आउन टाइमले भ्याएनन्, अनि हामीले अस्तिको चुनावमा अनि हामी यो गाउँ हुँदै यस्तो यहाँबाट आएर हामी यही खोला तरेर खोलामा नि फोटोहरू लियौँ, यस्तो अवस्था छ भनेर, अनि पुलको आवश्यकै छ भनेर फोटो लियौँ र उता त्यो प्रचारको लागि भनेर त्यहाँ जाँदा त उहाँले त भोटै हाल्नु मान्नु भएन, किनकि हाम्रो पुल यहाँ हुँदैन, झोङ्ले पुल हुँदैन भनेपछि हामी यसपालि भोट हाल्नेवाला छैन।
हजुर, फागुन 21 को अस्तिको। हजुर हजुर।
अहिलेसम्म पार्टी हेरे, सबैलाई बुझे के गर्छन् कस्तो गर्छन् भन्ने बुझिसके, अब त हामी यहाँ पुल नहुँदा हामी भोटै हाल्नेवाला छैनौँ। यो अन्तिमचोटि हाम्रो ऊ हो भने कि उनले चेतावनी हो भने मल्लो दुम्बिने हामीलाई 1 घन्टा 1.5 घन्टा यहीँ पुऱ्याइदिनु भयो।
ए यो मल्लो दुमदिङले। हजुर। ए हजुर।
त्यतिसम्मको आवश्यकता थियो यो ठाउँमा। अब भन्नेहरूले फेसबुकमा, सामाजिक सञ्जालमा, के भन्छ बजारमा बसेर त्यो गुगलमा हेरेर यहाँ खोला हो खोल्सा हो भन्न त उनलाई सजिलो छ, यहाँको बासिन्दालाई भोग्नेहरूलाई थाहा छ नि कतिको आवश्यक हो भन्ने त हामीलाई थाहा छ। यहाँको दिनरात यो यातायात गर्ने बासिन्दालाई, विद्यार्थीहरूलाई स्कुलमा तर्नुपर्छ, खोलामा बच्चाहरूलाई सधैँ यो बर्खा सुरु भयो नि अब त त्यो यो पुल नहुँदाखेरि त त्यो बर्खामा बच्चाहरूलाई बोकेर एक एकले यहाँ पारी पुगाउनु पर्छ, अनि लिने आउने बेला नि एकजना कुर्नुपर्छ कि यहाँ, त्यस्तो अवस्था थियो।
हजुर
अनि अहिले त धेरै खुसी छन् यहाँका बासिन्दाहरू पनि।
हजुर
अहिले यस्तो झोलुङ्गे पुलमा नानीहरू अब आफै हिँड्न आवत जावत गर्न सक्छन् सजिलै।
हजुर। तपाईँ चाहिँ व्यक्तिगत रूपमा जनप्रतिनिधिको रूपमा कतिको खुसी हुनुहुन्छ अहिले?
म व्यक्तिगत रूपमा पनि म अन्य दलको सदस्य भए पनि म के भन्न चाहन्छु भनेपछि राम्रो काम गर्ने जुनसुकै दल होस्, पार्टी होस्, त्यसलाई जुनसुकै दलले पार्टीले सहयोग समर्थन गर्नुपर्छ भन्छु।
हजुर हजुर।
किनकि राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्न सक्नुपर्छ, आफ्नो पार्टीको होस् या अर्काको पार्टीको होस्। अनि राम्रो पार्टीलाई राम्रो गर्ने मान्छेलाई मेरो व्यक्तिगत सिद्धान्त पनि राम्रो काम गर्ने जुनसुकै दलको होस् म समर्थन छु, साथ सपोर्ट हर समय म दिन्छु, साथ सपोर्ट गर्छु। त्यस्तो मान्छेलाई साथ दिनुपर्छ, हामीले सपोर्ट दिनुपर्छ, सम्बन्धित ठाउँमा पुगाउनुपर्छ। र अझै पनि हामीलाई राम्रो ठाउँमा सम्बन्धित ठाउँमा पुगायो भने पो हामीलाई फेरि अर्को विकासको लिन आशा लिन सकिन्छ। साथ सपोर्ट सबै पार्टीले गर्नुपर्छ भन्न चाहन्छु म।
तर नेपालको राजनीतिक संस्कार चाहिँ तपाईँले भने जस्तो छैन होइन? अब कुनै एउटा पार्टीले कुनै विकासको कामहरू गरिरहेछ भने अर्को पार्टीले त्यसलाई सकेसम्म विरोध गर्ने, जेलस गर्ने, खुट्टा तान्ने प्रवृत्ति छ।
छैन हजुर, खुट्टा तान्ने प्रवृत्ति छ हजुर।
त्यसो भनिरहँदाखेरि तपाईँलाई पनि त अब यो अहिले यहाँको यो पुल बन्दै गर्दा हेर्दै विकास हो, तर यसको नेतृत्व श्रम संस्कृति पार्टीले गर्यो, त्यो अर्को पार्टीलाई जस जान्छ भनेर आफ्नो पार्टीबाट तपाईँलाई पनि त दबाब होला, किन त्यहाँ जाने, किन त्यो पक्षमा बोलिदिने, सकारात्मक कुरो किन गरिदिने भन्ने दबाब त होला नि तपाईँलाई पनि।
मलाई अहिलेसम्म त्यस्तो छैन सर। म कुनै पार्टी आफ्नै पार्टीसँग नि सही कुरा बोल्नको लागि म डराउँदैन कि, किन भनेपछि जस्तै हाम्रो पार्टीले किन जानुहुन्छ अहिलेसम्म नि भनेको छैन, भन्छ भने म जवाब दिन्छु।
ए हजुर।
राम्रो काम गर्ने आएको मान्छेलाई किन के रूपले औँल्याउने त? राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ नि त। म त्यस्तो दबाब नै छैन अहिलेसम्म। झन् म त के भन्नेवाला छु भने मिडिया मार्फत जस्तै हाम्रो अस्ति भर्खर चैतको 24 गते कति कति यहाँ गाडी पुग्यो नि त, अनि त्यो सामाजिक सञ्जालमा मैले के देखेँ भनेपछि होइन हाम्रो माननीय ज्यूले गर्दा है उहाँको पहलमा दुम्लिनमा गाडी पुग्यो भनेर सामाजिक सञ्जालमा धेरैले हालेको देखेँ कि मैले त्यहाँ तिनलाई होइन अन्य दलका जस्तै यहीँको एमाले काङ्ग्रेसकै भनौँ है, तिनले गर्दा हाम्रो माननीय ज्यूको पहलमा आयो भने है बढी जस्तो त हाम्रो गणेश ठगुनाज्यूकै कार्यकर्ताहरूले यहाँ निर्वाचित हो तिनकै कार्यकर्ताहरूले फेसबुकमा हालेको देखेँ।
हजुर हो। हाम्रो माननीयज्यू भनेको कसले? ए जस्तै यहाँबाट हजुर हजुर, जो एमालेबाट यहाँबाट निर्वाचित सांसद।
मैले नि कमेन्ट हानिदिएँ फेरि, होइन के भनेको थिएँ भने मैले अहिले त के ती माननीयहरू अहिले जन्मेका हुन् कि यो दुम्लिन गाउँ अहिले जन्मेको हो भनिदिएँ कि मैले त। हिजो नि माननीय थिए, आज नि माननीय छन् होइन, हिजोसम्म यो आजसम्म त्यो माननीयज्यूले यो दुम्लिन गाउँ जन्मेको देखाएको थिएन, त्यहाँको समस्या बुझेको थिएन कि ती मान्य आज जन्मेका हुन् र कि त्यो दुम्लिन गाउँ आज जन्मिया हो, पहिल्यैदेखि हो नि त। पहिलामा विगतमा पनि माननीय थिए, वर्तमानमा पनि माननीय छन् र भविष्यमा पनि कुनै दलका माननीय होलान्। के दुम्लिनको समस्या देखा होइनन्? त्यहाँ त हाम्रो पूर्वबाट माननीय हर्क साम्पाङको ज्यूको उपस्थिति भयो र उहाँको उपस्थितिमा लाजले आएको भन्थेँ मैले गाडी।
उहाँको लाजले आएको हो यो गाडी पनि, पछि त लाजले पनि आउनु पर्यो नि त।
उहाँ आएपछि लाजले आउनु पर्यो।
मैले गाउँसभामा कुरा राखेको होइन र, यो विगत गत वर्ष मैले असारमा गाउँसभा हुँदै गर्दा दुम्लिन पनि जनता छन् है, हजुरलाई पालिकासम्म पुगाउने, हजुरलाई के भन्छ निर्वाचित गर्ने जनता त्यहाँ पनि छ।
हजुर हजुर।
तपाईँले भोट दिएर जिताउने जनता दुम्लिन पनि बस्छ, त्यहाँको जनताको न यातायात छ न तुइन्छ है, तुइन्ने इन्डियाले काटिदिन्छ, उहाँको समस्या खाद्यान्न छैन, खाद्यान्न पालिकाले आधा बाटै बेचेर खाइदिन्छ भनेको थिएँ मैले। म मेरो त्यो आवाज मेरो व्यक्तिगत थिएन नि त, यो दुम्लिनवासीको आवाज थियो जस्तो लाग्छ कि मलाई। त्यति बेला किन सुनाइ होइन?
हो।
त्यति बेला सुनाइ हुने हो भने त ती मानिसहरूको सरकार थियो, सुनवाई हुनुपर्ने। त्यति बेलै मैले पनि ऊ भनिदिएको थिएँ, धेरै लाग्दैन, 3 महिना लाग्छ भनिदिएको थिएँ क्या, त्यहाँ ट्र्याक्टरसम्म पुगाइदिनु होला, किन भनेपछि हाम्रो दैनिक उपयोगी सामग्रीहरू ट्र्याक्टर मार्फत भए पनि त हामीले त्यहाँ सजिलो हुन्छ नि त, त्यो ट्र्याक्टरसम्म पुग्ने गराइदिनुहोस् भनेर मैले मेरो आवाज होइन, सम्पूर्ण यहाँ दुम्लिनवासीको आवाज बोलेको थिएँ। यदि माननीयज्यूहरूको पहलमा आउँथ्यो भने त्यति बेला आउनुपर्ने थियो। म डाइरेक्टै के भन्छु भने उहाँको पहलमा होइन, अहिले लाजले आएको हो कि। पूर्वबाट मान्यज्यूले पुल लाउँदै गर्दा, पूर्वबाट विकासका यो लहरहरू आउँदै गर्दा उहाँलाई लाज लाग्यो र लाजले आएको गाडी भनिदिन्छु म त, त्यही हो।
एकदमै।
हजुर,
त्यसो भनिरहँदाखेरि तपाईँले आफ्नो पार्टीबाट कुनै रोकटोक अथवा किन त्यसो भन्यो भन्ने जवाब खोज्ने, स्पष्टीकरण सोध्ने हुँदैन।
छैन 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 छैन। मलाई के याद आउँछ भनेपछि एउटा गोपी हमालज्यूको एउटा सानो शब्द याद आउँछ कि मान्छेमा गलत लोभ हुनु पर्दैन र गलत हुनु पर्दैन, दुई चिज हुँदैन भनेपछि मान्छे डराउनु नै पर्दैन।
हजुर।
मलाई कुनै लोभ नि छैन, कसैले निष्कासन गर्ला भन्ने डर नि छैन, कुनै पार्टीमा बसेर मैले धेरै लाभ लिएको नि छैन, मलाई भोलि मलाई हानि होला भन्ने डर नि छैन, केही छैन। अहिले निष्कासन गरे नि मलाई डर छैन पार्टीले, किनकि सत्यको पक्षमा बोल्नुपर्छ, जुनसुकै पार्टीको भए पनि सत्यको पक्षमा बोल्नुपर्छ, राम्रो विकासको उसमा सबैले साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो सिद्धान्त।
तपाईँले यसो भनिरहँदाखेरि सामाजिक सञ्जालहरूमा हामी पनि हेर्छौँ, हामीलाई म्यासेज पनि गर्छन् होइन, तपाईँको इन्टरभ्यूहरू हामीले हालिराख्दाखेरि अब उहाँलाई चाहिँ यो श्रम संस्कृति पार्टीमा भित्राउनु पर्यो भन्छन् धेरैले।
हजुर हजुर हजुर
तपाईँलाई औपचारिक रूपमा अब प्रस्तावको कुरा अथवा कुराकानी त गर्लान् होइन, त्यो पाटो हाम्रो रहेन, तर धेरैले क्या तपाईँसँग चाहिँ त्यो अपेक्षा गरिरहेछन् होइन।
हजुर हजुर हजुर
तपाईँ चाहिँ अब यो आगामी चुनावमा चाहिँ यता श्रम संस्कृति पार्टीमा आएर त्यहाँबाट चाहिँ मेयर उपमेयर केमा हुन्छ उठ्नु पर्यो भनेर भन्छन्, त्यो अपेक्षा गर्दो रहेछ क्या श्रमदाताहरूले।
हजुर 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 हजुर
अनि जति पनि देश विदेशबाट यो श्रम संस्कृति पार्टीको समर्थक शुभचिन्तकहरू छन्, तपाईँलाई त्यो रूपमा हेरिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
हजुर। त्यो त म के भन्छु भनेपछि है, अहिले त म अब सदस्य छँदैछु है, अब जुनसुकै पार्टीमा भए पनि म काङ्ग्रेसको सदस्य भएर पनि मैले जस्तै डरेर अन्य पार्टीको राम्रो कुरा गर्न हिचकिचाहट गरेको छैन नि मैले। म खुलेरै राम्रो कामको समर्थन गर्छु, कुनै दबाब आउँदैन मलाई, मेरो सिद्धान्त त्यही हो। म काङ्ग्रेस पार्टीकै सदस्य भइरहँदा पनि मलाई के लाग्छ, कहिलेकाहीँ मेरो सिद्धान्त र यो हर्क साम्पाङज्यूको सिद्धान्त एउटै एउटै हो कि जस्तो लाग्छ के, मेरो व्यक्तिगत विचार। किन भनेपछि मलाई नि मन पर्दैन भ्रष्टाचार नि मन पर्दैन, हत्या हिंसा, अनि तिनी हत्या हिंसा गर्नेलाई आफ्नो पार्टीको ऊ लगाएर प्रेस लगाएर त्यसलाई संरक्षण गर्न त्यस्तो मलाई नि मन पर्दैन क्या।
संरक्षण गर्ने।
अनि मलाई पनि के हो भनेपछि जस्तै कुनै पार्टीमा के हुन्छ भने पहुँचवालाको मात्रै हात हुने है, पहुँचवालाले मात्रै त्यो ठुल्ठुलो पदमा हुन पाउने, जस्तै क्षमता भएको व्यक्तिले पनि जस्तै आर्थिक अभावको कारण पिछडिनु पर्ने यस्तो प्रवृत्ति छ कि मलाई त्यो मन पर्दैन। जुनसुकै पार्टीमा भए पनि मलाई त्यो मन पर्दैन। म के भन्छु भनेपछि जस्तै ममा अब दुई शब्द बोल्ने क्षमता होला, मभन्दा बढी अरू दिदी बहिनीहरूमा पनि हुनसक्छ क्षमता। भनेपछि मभन्दा राम्रो मान्छे छ भनेपछि मैले नि सपोर्ट गर्नुपर्छ, म बेग जान तयार छु, जुन मेरै पार्टीमा होस् अन्य जुनसुकै पार्टीमा भए पनि म आफै बेग भएर पनि मभन्दा राम्रो मान्छेलाई सपोर्ट गर्न चाहन्छु म।
सिद्धान्त मिल्छ भनेर भनिरहँदा अब एउटै बाटोबाट एउटै गाडीबाट यात्रा गर्न सकिन्छ कि सकिँदैन त?
त्यो अलि समय सोच्नुपर्छ है। अहिले चाहिँ यस्तो के भन्छ यात्राको तय त हामी म एक्लै एक्लैले त हुने होइन नि, अब सम्पूर्ण गाउँवासी सबैको साथ चाहिन्छ है। अब सम्पूर्ण जस्तै हामी त दशौँ वर्ष हुँदैछ एउटै टिममा 2 वर्ष लगातार कार्यकाल खाँदै बसेको है। अब हाम्रो टिमलाई पनि सहकार्य गर्नुपर्छ। अब जस्तै हाम्रो अध्यक्ष अर्को पार्टीतिर, म सदस्य अर्को पार्टीतिर फुट्ने हो भने, टुट्ने हो भने त हामी पक्कै पनि सफल होइँदैन। हामीले मेरो विचार सम्पूर्ण गाउँले बासी सम्पूर्ण बसेर छलफल गरेर हामी एउटै बाटो हिँड्नुपर्छ। जुनसुकै पार्टीको भए पनि हामी एक भएर अगाडि बढ्नुपर्छ पो हामीले जुनसुकै पार्टीबाट आए पनि हामीले सपोर्ट गर्न सक्छौँ। हामी म मात्रै एक्लै अब अपेक्षा यो भिडियो हेर्दै गर्दा विभिन्न हेर्ने जस्तै दर्शकहरूले त भन्छन् होला है, तर म एक्लै आएर त मलाई पनि त साथ सपोर्ट चाहिन्छ।
दर्शकहरूले।
म त्यही भन्न चाहन्छु, पुरै टिम नै जुन बाटो हिँड्यो नि टिमले नै हिँड्नुपर्छ जस्तो भन्छु।
आउँदाखेरि टिमसँगै आउँदा राम्रो भन्ने कुरा हो।
आउनु राम्रो राम्रो, हजुर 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 हजुर।
सिद्धान्त मन परेको छ होइन? मन अलिक दोधार जस्तो भइराखेको तपाईँको?
दोधार होइन, मेरो भनाइ के हो कि जस्तै म मात्रै आएर त हुँदैन नि, मलाई नि साथ सपोर्ट त चाहिन्छ नि त।
हुँदैन।
भोलि म मात्रै हजुर त्यस्तो त हुँदैन।
एक्लो बृहस्पति भन्छन् त्यस्तो भइन्छ भने जस्तै।
अब एक्लै हिँडेर भोलि असफल भइन्छ। सफल यदि जुनसुकै बाटो हिँड्नु छ भने गन्तव्यसम्म पुग्नको लागि सबैको साथ सपोर्ट चाहिन्छ। त्यही भन्न चाहन्छु।
सम्भावना कतिको छ?
सम्भावना त अब यहाँ यत्रो गरिदिनु भएको छ, मलाई लाग्छ यहाँका जनताहरू सबै खुसी छन् होला, साथ सपोर्ट दिन्छन् होला। उहाँको सिद्धान्त नि नराम्रो छैन, सबै पोजिटिभ छन् जस्तो लाग्छ, साथ सपोर्ट दिन्छन् होला जस्तो लाग्छ मलाई।
केही परिवर्तन दुम्लिङले केही परिवर्तन रोज्छ अब?
मेरो विचार पनि जस्तै म आउँला नआउँला है, म त 2-4 महिना छ, म त बसौँला पनि। जस्तै कुनै दिदीबहिनीहरू आउँछन्, यो माटोबाटै उठ्छन्, यो सिद्धान्तलाई फलो गर्छन् भने म पूर्ण रूपमा साथ समर्थन दिन्छु, सपोर्ट दिन्छु म। किन भनेपछि हामीलाई विकास चाहिएको हो नि त।
होइन।
एउटै जस्तै भनिन्छ, जुन लुगाले आफ्नो लाज ढाक्दैन नि त्यो लुगा लगाइराख्नुपर्छ भन्ने नै होइन नि त। हामीले त आफ्नो लाज ढाक्ने लुगा लाउनुपर्छ नि त।
तपाईँको चाहिँ अब जस्तो करिब करिब 8-10 महिना बाँकी छ अब कार्यकाल, त्यो कार्यकाल चाहिँ म पुरा गर्छु भन्ने हो तपाईँको सोचाइ?
बाँकी छ हजुर। कार्यकाल पुरा गर्छु। अब हाम्रो अनि हाम्रो टिमले के भन्छ, सबै टिम जुन बाटो हिँड्यो नि सबै टिम हिँड्दा राम्रो भन्ने मेरो विचार हो।
ओके, हजुर, ओके।
तर सिद्धान्त एकदम राम्रो। हजुर
ल, धेरै धेरै। अब आज मान्यज्यू आउँदै हुनुहुन्छ होइन, भोलि उद्घाटन छ, अब गाउँलेहरू सबै नै आउनुहुन्छ होला होइन पक्कै पनि?
हजुर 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 हुन्छ, आउँछन्। हजुर
हजुर, यो त एउटा उत्सवको रूपमा चाहिँ हुनेछ भोलिको कार्यक्रम।
हजुर, उत्सवको रूपमा हुनेछ। कुनै कुनै यो अब मानेज्यूको हातबाटै सदस्यता लिन्छु भन्ने नि तत्पर छन् कतिजनाहरू। सदस्यता मानेज्यूको हातबाटै नै
ए, त्यो कार्यक्रम पनि भोलि हुन्छ,
हुनेछ। हजुर,
त्यसमा त्यो लाइनमा तपाईँको उपस्थितिको चाहिँ अभाव खड्किनेछ भोलि
त्यो हुँदैन हुँदैन,
होइन?
त्यो हुँदैन।
हजुर, ल हस्, धेरै धेरै धन्यवाद तपाईँलाई है त।
हजुर, ल हजुरलाई पनि धन्यवाद। हजुर।